क्याप्टेन भनेर छनौट गर्ने गर्दछौँ 2076को मूल्याङ्कन अनुसार। र यस वर्ष हामीले मस्त हाइजिनिकमा युकेजी बीमा अध्ययनरत बहिनी संस्कृति बोहरालाई सिलेक्ट गरेका छौँ। संस्कृति बोहरालाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मस्त पङ्क्चुअलमा लक्की यादव, 4Bमा अध्ययनरत भाइ लक्की यादवलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मस्त डिसिप्लिनमा क्लास 10मा अध्ययनरत बहिनी शर्मिला चौधरीलाई हामीले सिलेक्ट गरेका छौँ र शर्मिला चौधरीलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी बेस्ट क्याप्टेनमा क्लास 5B की बहिनी सोफिया एरनलाई सिलेक्ट गरेका छौँ। बहिनी सोफिया एरनलाई पनि आफ्नो नृत्य प्रस्तुत सरी बेस्ट क्याप्टेनको पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद सर। पूर्वको मेचिनी हाम्रै हो भन्ने बोलको गीतमा नृत्य प्रस्तुत गरिदिनका लागि म क्रिस्पा रजौरेको समूहलाई मञ्चमा आमन्त्रण गर्दछु। यस नृत्यका निर्देशन बहिनी आकृति पन्त र निर्मला शर्माले गरेका थिए। अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबारे कार्यक्रम राख्ने गर्दछौँ। अहिले हामी शुक्रबारे कार्यक्रमका राखेका विभिन्न कार्यक्रमका पुरस्कार वितरण गर्न गइरहेका छौँ। हामीले यस वर्ष राखेका शुक्रबारे कार्यक्रम अन्तर्गत ड्रइङ कम्पिटिसन 1 up to 5 को ड्रइङ कम्पिटिसनमा प्रथम हुन सफल भएकी थिइन् कक्षा 1 की बहिनी अद्विता शर्मा। बहिनी अद्विता शर्मालाई म पुरस्कार ग्रहण गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु र यस पुरस्कार प्रदान गरिदिनको लागि यसै विद्यालयका संस्थापक सदस्य आदरणीय उपेन्द्र चालिसेज्यूलाई म विनम्र अनुरोध गर्दछु। र पुरस्कार तथा सर्टिफिकेट प्रदान गर्ने कार्यक्रममा सहयोग गर्नको लागि म गङ्गा म्याडम र अबिन सरलाई अनुरोध गर्दछु। सफल प्राप्त गर्न सफल भए होसिन खानलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी ड्रइङ कम्पिटिसनमै निरज गुप्ताले तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। बहिनी अदिता शर्मा प्रथम, होसिन खान द्वितीय र निरज गुप्ता तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई म मञ्चमा आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी 6 up to 9 को ड्रइङ कम्पिटिसन पनि राखिएको थियो। 6 up to 9 को ड्रइङ कम्पिटिसनमा बहिनी सानिया कौशल प्रथम, स्वर्णिम यादव द्वितीय र शिक्षता चालिसे तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म पुरस्कार ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पोएम कम्पिटिसन राखिएको थियो 6 up to 9 क्लासका लागि। उक्त कम्पिटिसनमा शिक्षता चालिसे प्रथम, सानिया कौशल द्वितीय र वन्दना पाण्डे स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। र यदि विद्यार्थी भाइ बहिनीहरू अनुपस्थित भए उहाँहरूको अभिभावकलाई पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
तिमीलाई लान्थ्यौ।
यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत ह्यान्ड राइटिङ कम्पिटिसन पनि राखिएको थियो। उक्त कम्पिटिसनमा रमा चौधरी प्रथम, नीरज गुप्ता द्वितीय, सञ्जिला चौधरी तृतीय स्थान हासिल प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी 6 अप टु 9 को ह्यान्ड राइटिङ कम्पिटिसनमा छाया ओली प्रथम, आयुष्मा चौधरी द्वितीय र आरती परियार तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 1 अप टु 5 का विद्यार्थी भाइ बहिनीहरूमा क्विज कन्टेस्ट कम्पिटिसन राखिएको थियो, जसमा सङ्केत यादव येल्लो हाउसका सङ्केत यादव, ओसिम खान, करण गुप्ता, सञ्जिला चौधरी, कृष्णा रोजरेको ग्रुप समूहले प्रथम स्थान हासिल गर्न सफल भएका थिए। यी विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। र द्वितीय स्थान उक्त क्विज कन्टेस्टमा द्वितीय स्थान ल्याउन सफल भाइ बहिनीहरू सिमन चौधरी, पारस खनाल, धीरज गुप्ता, ज्योति बुढा मगर, अनुष्का नेपालीलाई पनि म मञ्चमा आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी थर्ड स्थान हासिल गर्न सफल विद्या यादव, समीक्षा जीसी, नीरज गुप्ता, विकास पुन, आदित्य यादव यी भाइ बहिनीहरूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यी भाइ बहिनीहरू ब्लू हाउसका थिए। यसै गरी 6 अप टु 9 को क्विज कन्टेस्टमा खम्बत रावल ग्रिन हाउसबाट थिए यी भाइ बहिनीहरू। खम्बत रावल, सत्यम सिंह, आशिष यादव, आकृति पन्त, मन्दिर चौधरी, हेमन्त थापा, केशव थापा यी भाइ बहिनीहरू प्रथम स्थान हासिल गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। र 6 अप टु 9 को क्विज कन्टेस्टमा द्वितीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू गङ्गा यादव, सानिया कौशल, योगेन्द्र पाण्डे, सङ्कल्प खड्का, निर्मल यादव, अङ्कित यादव, सन्दीप चौधरीलाई म मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु।
उताबाट फर्केर जाने भन्नु म्याडम। हेलो, हो यस्तो
मैले नाम लिइसकेका भाइ बहिनीहरूलाई मञ्चमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
गर्दछु। कृपया तालीले स्वागत गरिदिनुहोस्। तालीमा कन्जुसाइ भइराखेको छ।
के पढ्ने के पढ्ने भन्ने नगराउँ भनेर।
धन्यवाद सर। र शुक्रबार कार्यक्रम अन्तर्गत प्रथम निकिता यादव द्वितीय र भगवती चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु र यो पुरस्कार प्रदान गरिदिनका लागि हाम्रा यसै विद्यालयका सेयर सदस्य टेकबहादुर यादव सरलाई अनुरोध गर्दछु। वाइटतर्फ छात्राहरूतर्फ किरण चौधरी प्रथम, अरुण चौधरी द्वितीय, विजय हरिजन तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत सिङ्गिङ कम्पिटिसन पनि राखिएको थियो। उक्त सिङ्गिङ कम्पिटिसनमा आचल नेपाली प्रथम, प्रतिमा थापा द्वितीय, आकृति पन्त तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। ती बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी कर्णापुर वार्षिक क्विज कम्पिटिसन कार्यक्रम राखिएको थियो। उक्त कम्पिटिसनमा Vikesh Chaudhary first, Niraj Gupta second, Vidya Yadav third भएका थिए। यी विद्यार्थी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
सामान्य ज्ञान पढेको अलिकति
यसै गरी स्टोरी राइटिङ कम्पिटिसन पनि राखिएको थियो। उक्त कम्पिटिसनमा आशिष यादव प्रथम, गरिमा चौधरी द्वितीय, शिक्षता चालिसे तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी किड स्पेसल प्रोग्राम थियो, जसमा कुसुम बुढा मगर, प्रतिमा थापा, शिक्षता चालिसे, सानिया कौशलको समूह प्रथम स्थान प्राप्त गर्न सफल भएको थियो। यी भाइ बहिनीहरूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी उक्त किड स्पेसल प्रोग्राममा आकृति पन्त, शारदा थापा, निर्मला शर्मा, सरू योगी, छाया ओली, वन्दना पाण्डे बहिनीको समूह द्वितीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उक्त स्पेसल प्रोग्राममै हेमन्ता थापा, सलिना विसी, सुविज्ञा सिंह, निकिता थापा, स्नेहा कौशल, सलिना रेग्मीको समूहले तृतीय स्थान प्राप्त गर्न सफल भएको थियो। यी बहिनीहरूलाई पनि म मञ्चमा आफ्नो पुरस्कार ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु।
समय आएको
यसपछि म पूर्वको मेची भन्ने बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि बहिनी किस्पा रजौरेको समूहलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
नेपाली सङ्क्रान्ति नयाँ पनि भइसकेको छ, पुरानो संस्कार के भयो।
मेरो विचारमा शिक्षा भनेको
नृत्य प्रस्तुतिका लागि कृपया भाइ बहिनीहरू मञ्चमा आमन्त्रण गर्दछु। नृत्य प्रस्तुतिका लागि कृष्णा रजौलीको समूह पूर्वको मेची भन्ने बोलको गीतमा हामीले यसै वार्षिक उत्सवको अवसर पारेर हरेक वर्ष स्पोर्ट्स डे राख्ने गर्छौँ। उक्त स्पोर्ट्स डेमा स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार वितरणको कार्यक्रम राख्नेछौँ र ती पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। र निर्मला शर्मा बहिनीले गरेका थिए, गरेर गइसकेका छन्। अब भने म स्पोर्ट्स विकमा राखिएका विभिन्न खेलकुदमा प्राप्त पोजिसन प्राप्त गर्ने भाइ बहिनीहरूको पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। उक्त कार्यक्रम अन्तर्गत खेलकुद अन्तर्गत हामीले क्रिकेट गेम राखेका थियौँ। उक्त गेममा येल्लो हाउसका भाइहरूले प्रथम स्थान हासिल गर्न सफल भएका थिए। यस समूहमा कमल उपाध्याय, पुष्पेश्वर तेली, दिलीप यादव, विक्रम थापा, मनोज चन्द, केशव पोखरेल, प्रहलाद अधिकारी, उमेश चौधरी, रबिन भण्डारी, आकाश रिजाल, मनिष यादव, अनुपम थापा, सुदीप ओली, निश्चल नेपाली, युवराज यादव यी भाइहरू रहेका थिए। यी भाइहरूलाई म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि मञ्चमा अतिथि संस्थापक सदस्य साधुचरण कौशल ज्यूलाई प्रदान गर्नको लागि अनुरोध गर्दछु भने टीका लगाएर सहयोग गरिदिनको लागि हाम्रा सम्मानित अभिभावक गोविन्दराज भण्डारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी क्रिकेटमा द्वितीय स्थान ल्याउन सफल भाइहरू लक्की कार्की, दिलसल अहमद, अनिस रजौरी, सुशान्त भूषाल, जगदीश यादव, कुशल चौधरी, विवेक यादव, असीम बिसी, प्रदीप यादव, अजय नेउपाने, प्रवेश अधिकारी, प्रशान्त थापा, प्रभात थापा, अभिषेक सिंह, विकास पुन मगर, फरहान अहमद यी भाइहरूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसपछि पनि हामीसँग थुप्रै नृत्यका कार्यक्रमहरू बाँकी रहेका छन्। कृपया उपस्थित महानुभावहरूलाई धैर्य धारण गरी बसिदिनको लागि अनुरोध गर्दछु।
अघि नै जानुभयो नि सरहरू, उहाँहरूको नम्बर राखिरहेको रहेछ। कृपया यो डायरीमा नोट गरिदिनु सर, अहिले फेरि टाइम नमिला तपाईँलाई। सर उहाँहरूको विद्यालयको नाम अरू बेला टेलिभिजन कार्यक्रम गइरहेको छ सर, कार्यक्रम गइरहेको छ, यो एकदम।
यसै गरी स्पोर्ट्स विकमा हामीले पट भन्ने गेम राखेका थियौँ, घैँटाफोड कार्यक्रम राखेका थियौँ, जसमा युकेजीकी बहिनी एलिसा चौधरी प्रथम, दीपचन्द यादव द्वितीय र आयुष्मान चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी एलकेजीतर्फ प्रसन्न कुँवर प्रथम, एलिसा चौधरी द्वितीय, सोफिया चौधरी तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी युकेजी क्लासका भाइ बहिनीहरूका लागि हिट एन्ड विन भन्ने गेम राखिएको थियो। उक्त गेममा किरण चौधरी प्रथम, आयुष चौधरी द्वितीय, उत्सव चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु पुरस्कार ग्रहणका लागि। यसै गरी हिट एन्ड विन भन्ने गेममै रिजन कुमार प्रथम, शुभम चौधरी द्वितीय, सोहन चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हिट एन्ड विन भन्ने खेलमै निशान पन्त, नर्सरी एका निशान पन्त प्रथम, श्रीयान चौधरी द्वितीय, एन्जल चौधरी तृतीय र अमृत चौधरी चौथो स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यदि विद्यार्थी भाइ बहिनीहरू आएका छैनन् भने कृपया अभिभावक आएर पुरस्कार ग्रहण गरिदिनु होला। यसै गरी नर्सरी बीका स्विट गेस्टतर्फ नर्सरी बीका भाइ राहुल चौधरी प्रथम, रिया चौधरी द्वितीय र आरती चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
गर्नु पर्यो, के गर्नु?
यसपछि म नृत्यको कार्यक्रमलाई जोड्न चाहन्छु। सुर्खेतको बुलबुले ताल भन्ने गीतको बोलमा गरिमा चौधरीको समूहलाई म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
अगाडितिर आएर बसिदिन अनुरोध गर्दछु, किनकि हामीले मञ्चको बायाँतर्फको पर्दा झार्दैछौँ। यसर्थ कृपया मञ्चको अगाडि आएर बसिदिनु होला। र अबको क्रममा म मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यका लागि आजका यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई म शुभकामना मन्तव्य राखिदिनका लागि सविनय अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यू। शुभतारा इङ्लिस बोर्डिङ स्कुलको 10औं वार्षिक उत्सव समारोहका अध्यक्षता ग्रहण गरिराख्नुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सेल सदस्यज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज शुभतारा बोर्डिङ स्कुल 10औं वर्ष पार गरेर अर्को 11औं वर्षमा प्रवेश गर्दैछ र यहाँसम्म आइपुग्दाखेरि यस विद्यालयको प्रगतिको बारेमा यस विद्यालयका प्रिन्सिपलले आफ्ना प्रगति विवरण राख्दाखेरि छोटो समयमा निकै राम्रो प्रगति गरेको मलाई अनुभूति भएको छ। र यसै गरी ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा सबै हामी समाजमा रहेका बुद्धिजीवी अग्रजहरू यही तरिकाले लगानी लगाउँदै मेहनत गर्दै अगाडि बढ्यौँ भने हामीले हाम्रो समाजलाई छिट्टै शिक्षित बनाएर अगाडि लान सक्छौँ र छिट्टै हामीले हाम्रो समाजलाई परिवर्तन र विकासको दिशातिर लान सक्छौँ भन्ने विश्वास मलाई पैदा भएको छ। र यस अवसरमा म यस बोर्डिङ स्कुलको अझ प्रगति र अझ थप विकासको कामना समेत गर्न चाहन्छु। आदरणीय उपस्थित अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो नेपाली समाजमा शिक्षाको निकै ठुलो खडेरी थियो र अहिले हामी शिक्षाको क्षेत्रमा अलिकति नयाँ ढङ्गले अगाडि बढ्न खोजेका छौँ। शिक्षाको क्षेत्रमा सामाजिक रूपमा जनचेतना जागरण भएको छ र शिक्षा बिना हामी हाम्रो समाजको विकास गर्न सक्दैनौँ, स्वयं आफ्नो विकास पनि गर्न सक्दैनौँ भन्ने ज्ञान सबैमा राम्रोसँग प्रवेश गरेको छ। जनतामा मात्रै होइन, यति बेलाको सरकार र राज्यलाई पनि महसुस भएको छ कि हामीले शिक्षा क्षेत्रलाई मजबुत नबनाउँदासम्म दक्ष जनशक्ति उत्पादन गर्न सक्दैनौँ र दक्ष जनशक्ति बिना देशको विकास पनि हुन सक्दैन भन्ने कुरा यति बेलाको राज्यले पनि राम्रोसँग बुझेको छ। हाम्रा समाजका थुप्रै समस्याहरू, थुप्रै विभेदहरूलाई तपाईँ हामी सबै मिलेर अन्त्य गरेका छौँ र अलिकति स्वतन्त्र ढङ्गले आफ्नो विकासको निम्ति, आफ्नो घर परिवारको विकासको निम्ति, आफ्ना बच्चा बच्चीहरूको विकासको निम्ति विभेद रहित ढङ्गले हामी अगाडि बढ्ने वातावरण यति बेला बनाएका छौँ र त्यो ढङ्गले तपाईँ हामी सबै हर्षित भएर र नयाँ मेहनतका साथ हामी यति बेला अगाडि बढिरहेको अवस्था। हरेक क्षेत्रमा निजी लगानीलाई प्रोत्साहित गर्दै निजी लगानीको सहयोगमा र सबै जनताको मेहनतको बीचबाट सबै क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यता यति बेलाको सरकारले लिएको अवस्था हो। र निजी क्षेत्रको सहकार्यमा र केही जिम्मेवारी निजी क्षेत्रलाई दिँदै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता अहिले शिक्षा क्षेत्रमा पनि हामीले लागू गरेर अगाडि बढिरहेका छौँ। हो, सार्वजनिक क्षेत्र पनि जिम्मेवार बन्नै पर्ने भएको छ र निजी क्षेत्रलाई पनि नियमन गर्नुपर्ने अवस्था पक्कै पनि छ, तर निषेध गरेर होइन, एकले अर्कालाई निषेध गरेर होइन, एकले अर्कालाई कमजोर पारेर होइन, दुईटैको सन्तुलन मिलाएर हामीले नेपालको शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यताको विकास आज गरेर जान जरुरी छ। योभन्दा पहिले थोरै समस्या कस्तो देखा पर्ने गर्यो त भन्दाखेरि अलिकति हुने खानेहरू अथवा अलिकति आर्थिक स्थिति राम्रो भएकाहरूको छोराछोरी बोर्डिङ स्कुलमा पढ्ने र गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने र सरकारी स्कुलहरू राज्यले ध्यान नदिने, सरकारी स्कुलहरूलाई कमजोर बनाउँदै लैजाने योजनाबद्ध रूपमा र निजी स्कुलहरूमा नियमनलाई कम बनाउने र जनता मारमा पर्ने जुन प्रकारको समस्या थियो, यो कुराको अन्त्य गरिएको छ। र यसले शिक्षा क्षेत्रमै सुरुदेखि नै आर्थिक स्थिति राम्रा भएका अभिभावकहरूको छोराछोरी सुरुबाटै उच्च शिक्षा हासिल गर्ने, विशिष्ट शिक्षा हासिल गर्ने र गरिबका छोराछोरीहरू तग्रा हुँदा हुँदै पनि, पढ्न सक्ने अवस्था हुँदा हुँदै पनि, बौद्धिक रूपले सक्षम हुँदा हुँदै पनि राज्यले नै उनीहरूलाई कमजोर बनाउँदै लैजाने जुन प्रकारको अवस्था थियो, यो कुराको अन्त्य गरिएको छ। अब सरकारी स्कुलतिर पनि उत्तिकै सम्भावना रहन्छ र सरकारी स्कुलहरूलाई पनि सुदृढ बनाउँदै लानु पर्दछ र जनताको आर्थिक स्थिति पनि सुदृढ बनाउँदै लानु पर्दछ र जनताको इच्छा अनुसार निजीमा पढाउन चाहन्छ भने निजीमा पढाउने, सरकारीमा पढाउन चाहन्छ भने सरकारीमा पढाउने वातावरण बनाएर जानु पर्दछ भन्ने मान्यता यति बेलाको सरकारले लिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी हामी अगाडि बढिसकेपछि समाजमा सुरुबाटै विभेद सहितको समाजको विकास हुन पाउँदैन। समानता सहितको विकास सुरुबाटै हामीले अगाडि बढायौँ। सुरुबाटै हामीले त्यो प्रकारको शिक्षा क्षेत्रलाई अगाडि बढायौँ भने सन्तुलित समाजको विकास हुन्छ र समाजमा एकले अर्कालाई हेप्ने स्थिति बन्दैन। जो उच्च शिक्षा हासिल गरेको छ, जसले शिक्षा हासिल गरेको छैन त्यसलाई हेप्ने वातावरणको अन्त्य। यसले के गर्छ त भन्दाखेरि सबै प्रकारका विभेदहरू, सबै प्रकारका अन्यायहरूलाई अन्त्य गर्ने दिशामा सुरुवातबाटै, शिक्षा क्षेत्रबाटै हामीले सुरु गर्नुपर्दछ भन्ने सहित मान्यता र सिद्धान्त बोकेर यति बेलाको संविधान, यति बेलाका ऐन नियमहरू र यति बेलाको सरकार यो हिसाबले अगाडि बढिराखेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यही उद्देश्य सहित, यही दृष्टिकोण सहित अहिले हामीले निजी विद्यालयहरूलाई पनि नियमन गर्ने र सरकारी विद्यालयहरूलाई पनि व्यवस्थित गर्ने दिशामा अगाडि बढिरहेको अवस्था छ। र यो हिसाबले हामीले आधारभूत शिक्षालाई व्यवस्थित बनाउने कुरा र आधारभूत शिक्षा प्रदान गर्नको निमित्त अभिभावकहरूलाई जिम्मेवार बनाउने कुरा, साना बच्चा बच्चीहरूको ज्ञानको निमित्त वातावरण बनाउने कुरा, उनीहरूको स्वास्थ्य स्थितिलाई अझ मजबुत बनाउने कुरा र सही समयमा सही ज्ञान दिने वातावरण बनाएर जानुपर्दछ भनेर त्यो प्रकारको चेतनाको विकास पनि सँगसँगै हामीले गरेर जानुपर्ने स्थिति पैदा भएको छ। यसको निमित्त बच्चा बच्चीको सबभन्दा पहिले अभिभावकको चेतना स्तर उठाउनु पर्ने स्थिति छ। अहिले हाम्रो प्रदेश नम्बर 5 मा दुईटा जिल्ला बाहेक सबै साक्षर घोषणा भइसकेका छन्। कपिलवस्तु र बाँके अझै पनि साक्षर घोषणा हुन सकेको छैन। हामी सामाजिक रूपमा शिक्षाको अवस्थामा यो हालतमा छौँ। फेरि पनि हामीले छिटै बाँके र कपिलवस्तुलाई समेत साक्षर जिल्ला घोषणा गरेर अभिभावकहरूको चेतना स्तर समेत उठाउने र शिक्षित अभिभावकको विकास गर्ने र शिक्षित अभिभावकले मात्रै आफ्ना बालबच्चा र आफ्नो घर परिवारलाई शिक्षित र नयाँ संस्कार र नयाँ सभ्यतासहित अगाडि लान सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। र यसको सँगसँगै हामीले अब व्यवस्थित तरिकाले विशिष्ट शिक्षा प्रदान गर्ने कुरा, योजनाबद्ध रूपले विशिष्ट शिक्षालाई अगाडि बढाउने कुरा, हाम्रो देशको आवश्यकता अनुसार, हाम्रो सामाजिक आवश्यकता अनुसार र यति बेला हामी जसरी समृद्धिको दिशामा अगाडि बढिराखेका छौँ, समृद्धिको निमित्त हामीलाई चाहिने जनशक्तिको आधारमा हामीले विशिष्ट शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। प्रदेश नम्बर 5 को सरकार यो उद्देश्यसहित, यो नीतिसहित यति बेला अगाडि बढिरहेको अवस्था छ र कम्तीमा अहिले प्रदेश नम्बर 5 का विद्यार्थीहरू विशिष्ट शिक्षा हासिल गर्नको निमित्त हाम्रो प्रदेशभन्दा बाहिर गइराख्नु भएको छ र प्रदेश नम्बर 5 का विद्यार्थीहरू प्रदेश नम्बर 5 मै विशिष्ट शिक्षा हासिल गरून् भन्ने उद्देश्यसहित प्रदेश विश्वविद्यालय स्थापना गर्ने र विशिष्ट शिक्षा हासिल गर्न सक्ने क्वालिटी हामीले आधारभूत विद्यालयहरूमा दिने र आधारभूत विद्यालयहरूलाई सुदृढ बनाउने दिशामा यति बेला हामी अगाडि बढिरहेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको सँगसँगै अब तपाईँ हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने समय आएको छ। राज्यको तर्फबाट, सरकारको तर्फबाट निकै जिम्मेवारी बोधका साथ, निकै गम्भीरतापूर्वक हरेक क्षेत्रमा विगतको समीक्षा गर्दै, विगतमा देखा परेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेको अवस्था छ भने अब जनताहरूको तर्फबाट, अभिभावकहरूको तर्फबाट पनि त्यही स्तरको मेहनत, त्यही स्तरको सचेतना र त्यही स्तरको लगानी लगाएर तपाईँ हामी सबै अगाडि बढ्नुपर्ने अवस्था छ। यसरी तपाईँ हामी सबै अगाडि बढ्यौँ भने छिटै हाम्रो देशको विकास गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको सँगसँगै अहिले शिक्षा क्षेत्रमा देखा परेको अभिभावक सबभन्दा पहिले जिम्मेवार हुनुपर्दछ भने दोस्रो नम्बरमा शिक्षकहरू पनि जिम्मेवारीपूर्वक ज्ञान हासिल गराउनु पर्ने हुन्छ। हामीले शिक्षक भन्ने जिम्मेवारी राम्रोसँग बोध गर्नुपर्दछ। अहिले स्थिति कस्तो छ त भन्दाखेरि शिक्षक भनेको नयाँ कर्णधार, नयाँ ज्ञान बाँड्ने र नयाँ दक्ष जनशक्ति उत्पादन गर्ने भन्दा पनि आफू स्वरोजगार हुने र आफू मात्रै आफ्नो रोजगारीको निमित्त विद्यालयमा जाने र तलब खाएर बस्ने प्रकारको सोचाइ अलि व्यापक रहेको छ। त्यसले गर्दाखेरि शिक्षक भन्ने बित्तिकै ऊ आफ्नो जिम्मेवारीमा बस्नु पर्दछ र शिक्षकले विद्यार्थीको स्थिति अनुसार सिकाउने कुरा, सिकाइका विभिन्न माध्यमहरू प्रयोग गर्ने कुरा र सम्बन्धित विद्यार्थीको भविष्य उज्जवल बनाउने कुरा, सम्बन्धित विद्यार्थीको भविष्य उज्जवल मात्रै होइन, सिङ्गो समाज र सिङ्गो देशको भविष्य उज्जवल बनाउने जिम्मेवारी शिक्षककै हातमा हुन्छ। हो, हाम्रो नेपालमा समस्या छ, शिक्षकहरूलाई महत्त्व दिइँदैन, शिक्षकहरूलाई मान्यता दिइँदैन, तर समाजको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी बोकेको, समाजलाई कता डोर्याउने, कुन दिशामा लैजाने र समाजलाई कति सक्षम बनाउने भन्ने जिम्मेवारी शिक्षकहरूकै काँधमा हुन्छ। त्यसले गर्दाखेरि शिक्षकहरूले लापरवाही गर्न पाउनु हुँदैन। यदि शिक्षकले लापरवाही गर्यो भने सिङ्गो देश नै तपाईँको बेरोजगारहरूको, अदक्षहरूको जनशक्ति उत्पादन गर्ने र बिना कामको जनशक्ति त्यत्तिकै घर बसेर बस्ने प्रकारको हामीले जनशक्ति उत्पादन गर्न थाल्यौँ भने न हाम्रो घरको विकास हुन्छ, न हाम्रो समाजको विकास हुन्छ, न हाम्रो देशको विकास हुन्छ र हामी नयाँ नयाँ आविष्कारतिर प्रवेशै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाजलाई छिटोभन्दा छिटो नयाँ नयाँ आविष्कारको क्षेत्रमा प्रवेश गराउनु परेको छ र संसार सामु प्रतिस्पर्धाको दिशामा अगाडि बढ्नुपर्ने जिम्मेवारी यति बेला हाम्रो काँधमा छ। यही जिम्मेवारी हरेक नागरिकले बुझ्नुपर्नेछ। हरेक व्यक्तिले बुझेर हामी अगाडि बढ्यौँ भने छिटो विकास गरेर अगाडि लान सक्छौँ। मलाई लाग्छ यस शुभतारा बोर्डिङ स्कुलले यो जिम्मेवारी पुरा गरिरहेको छ। अझ थप जिम्मेवारी पुरा गरोस् र यो स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू नयाँ नयाँ आविष्कारको क्षेत्रमा प्रवेश गरून् र अहिले सबभन्दा बढी विकासको क्षेत्र भनेको विज्ञान नै हो। विज्ञान बिना, विज्ञानको ज्ञान हासिल बिना हामीले कुनै पनि क्षेत्रमा विकास गर्न सक्दैनौँ। त्यसै गरी हिसाबको क्षेत्रमा पनि हामीले विकास गर्न सकेनौँ भने हाम्रो समाजलाई प्रगतिको दिशामा अगाडि लान सक्दैनौँ। हाम्रो नेपालमा थुप्रै प्राकृतिक स्रोत साधन छन्। ती प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्नको निमित्त विज्ञानको जरुरी छ, हिसाबको जरुरी छ। विज्ञान र हिसाबमा हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो प्राकृतिक स्रोत साधनलाई सदुपयोग गर्न सक्दैनौँ। यही प्राकृतिक स्रोत साधनलाई सदुपयोग गरेर हामीले हाम्रो समाजलाई विकास गर्ने हो। हामीले हाम्रो मानव समाजलाई अझ सुखी, अझ उन्नत बनाउने हो र सभ्य समाज, आधुनिक समाजको दिशामा प्रवेश गराउने हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि अहिले हाम्रो प्रदेश सरकारले साइन्स पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको घोषणा गरेको छ। त्यो जुनसुकै प्रकारका विद्यार्थीहरू हुन्, तर साइन्स पढ्नु पर्यो, साइन्स पढ्न सक्नु पर्यो, चाहे गरिबको छोराछोरी होस् चाहे धनीको छोराछोरी होस्, समान ढङ्गले हामीले ज्ञानको विकास गर्ने भनेर साइन्स पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्तिको घोषणा गरेका छौँ प्रदेश सरकारले। यिनै गम्भीरतासहित, यिनै जिम्मेवारी बोधका साथ यति बेला सबै सरकार अगाडि बढिरहेको छ। हो, स्थानीय तह अझै जति जिम्मेवार हुनुपर्ने हो शिक्षा क्षेत्रमा हुन सकिरहेको छैन। यो कुरा हामीलाई जानकारी छ, जनताहरूलाई पनि जानकारी छ। यो क्षेत्रमा पनि गम्भीरतापूर्वक हामीले समीक्षा गरेर, सङ्घीय सरकारले समीक्षा गरिरहेको छ, प्रदेश सरकारले समीक्षा गरिरहेको छ। यदि स्थानीय तहले जुन प्रकारको अधिकार प्राप्त गरेको छ त्यो अधिकार उसले प्रयोग गर्न सक्दैन भने त्यसलाई नयाँ ढङ्गले समीक्षा गर्नुपर्दछ र जहाँबाट त्यो अधिकार सही ढङ्गले लागू हुन्छ र जनताले प्राप्त गर्न सक्छ त्यही ठाउँबाट हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने समीक्षा पनि हामी सँगसँगै अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि अब शिक्षा क्षेत्रमा कसैका छोराछोरीहरू पढ्न पाउँदैनन् कि अथवा मेरो छोराछोरी पढ्न पाउँदैन कि भन्ने वातावरणको अन्त्य गर्छौँ हामीले राज्यको तर्फबाट भने, अर्कोतर्फ जनताकै आर्थिक जीवनस्तर उकास्दाखेरि जनताले आफ्नै स्वैच्छिक तरिकाले आफ्ना बच्चा बच्चीलाई जुन स्तरको शिक्षा दिन सक्ने वातावरण बनाउने दिशामा हामी अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यिनै जानकारी सहित यहाँका अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै, यस विद्यालयको प्रगतिको कामना गर्दै मेरो आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ताला हावामा मिठा मिठा कुरा गरी यो मुटु चोराना मोहनी जादु छ। शीतल हावामा मिठा मिठा कुरा गरी यो मुटु चोराना यो मन मेरो तने राजा राजा तिम्रो बोलीमा। गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुकै हुनेछ मन मेरो साइला तिमीले हेर्दामा। गुजिरहेछ यो धुन तिमी पनि सुन न, माया पिरतीको भाकामा केही त बोल न। गुजिरहेछ यो धुन तिमी पनि सुन न, माया पिरतीको भाकामा केही त बोल न। यो मन मेरो तने राजा राजा तिम्रो बोलीमा। गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुकै हुनेछ मन मेरो साइला तिमीलाई देख्दामा हुरुकै हुनेछ मन। धन्यवाद।
हाम्रा यसै विद्यालयका प्रिन्सिपल श्री विकास चौधरीज्यूलाई अनुरोध गर्दछु। सरी अध्यक्षज्यूलाई।
लाग्दैन धुलो गोडैमा, हो
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा। खेरिलो कम्मर चौबन्दी चोली निधारमा टिकी टिरिक्कै, गाजलु आँखा झिमिक्क पार्दै भुइँतिर हेऱ्यौ पिलिक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
सिक्किमे ठिटो बोली त मिठो खहरे हौ झरना, देखेर मेरो रूपको जादु जलाउने तिम्रो पराला, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई
लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा। डाँडा र काँडा देउराली भन्ज्याङ फुलफुलो सानो रिटिकै, डाँडा र काँडा देउराली भन्ज्याङ फुलफुलो सानो रिटिकै, यत्तिकै राम्रो यो ठाउँ हाम्रो त्यही माथि तिमी चिटिक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
दन्त खोलेर हाँस्यौ, मन खायो सानो कटक्कै, के जादु गर्यौ छोडेर जान मान्दैन मन पटक्कै। एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
धन्यवाद, अत्यन्तै सुन्दर नृत्यको लागि अनुरोध गर्दछु। र अब भने म पुनः पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो केही स्पोर्ट्स विकका पुरस्कार वितरणका र पुरस्कार वितरणभन्दा अगाडि मैले उद्योग वाणिज्य गढवा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि श्री मदन नेउपानेज्यू र दीपगङ्गा इङ्लिस बोर्डिङ स्कुलकी प्रधानाध्यापक श्री सरस्वती। अब भने म पुनः पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। खेलकुदहरूमध्ये ब्यालुन ब्लास्ट खेल राखेका थियौँ, जसमा निरा चौधरी प्रथम, प्रिज्मा चौधरी द्वितीय र दिना चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएकी थिइन्। ती भाइ बहिनीहरूलाई म मञ्चमा आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो पुरस्कार प्रदान गर्नका लागि म हाम्रा सिएफ सदस्य चेतलाल पौडेलज्यूलाई पुरस्कार प्रदान गराइदिनको लागि र श्री शान्ता केसीज्यूलाई टीका लगाइदिनका लागि अनुरोध गर्दछु। यसै गरी ब्यालुन ब्लास्टमै एलिसा चौधरी युकेजी बीका एलिजा चौधरी प्रथम, प्रकृति पन्त द्वितीय र सुप्रिया थापा तृतीय स्थान हासिल गर्न सफल भएका थिए। ती भाइ बहिनीहरूलाई पनि म मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र यी भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी ब्यालुन ब्लास्टमै नर्सरी एका भाइ बहिनीहरू मेलिना शाह प्रथम, रोजिका चौधरी द्वितीय, आरती चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गर्ल्सतर्फ म्याथ रेस राखेका थियौँ। उक्त म्याथ रेसमा निर्विका चौधरी प्रथम र रोशनी यादव द्वितीय स्थान ल्याउन सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 4 र 5 क्लासको बोइजतर्फ पनि म्याथ रेस राखेका थियौँ। उक्त रेसमा विवेक यादव प्रथम, निरज गुप्ता द्वितीय र ओसिम खान तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा पुरस्कार ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु।
यो लाइनबाट आउने पालै पालो। त्यो नानीले अघि पाएन, एउटा त मेरो लगाएको छ, केमा लगाएको
यसै गरी 1 2 3 तर्फ म्याच रेस राखिएको थियो बोयतर्फ, जसमा सिजन भट्टराई प्रथम, सुबोध खनाल द्वितीय र विपिन यादव तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 1 2 3 कै गर्ल्सतर्फ म्याच रेस राखिएको थियो, जसमा मिना चौधरी प्रथम, श्रेया पोखरेल द्वितीय, रबिता चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी स्पोर्ट्स एन्ड एथलेटिक्सतिरै 100 मिटर रेस राखेको थियो, जसमा नवीन माझी प्रथम, आर्यन चौधरी द्वितीय र एन्जल चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 1Bका 100 मिटर रेसमै 1Bका सन्ध्या चौधरी प्रथम, सपना कुँवर द्वितीय, भूमिका थापा तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी बोइजतर्फ 100 मिटर रेस नै राखिएको थियो, जसमा कक्षा 2-6 का भाइ पवन गुप्ता प्रथम, विप्लव चौधरी द्वितीय, विशाल यादव तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 100 मिटर रेसमै विशाल यादव भाइ मीना चौधरी प्रथम, विनिता चौधरी द्वितीय र कृष्णा रजौरे तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी कक्षा बोयतर्फ 100 मिटर रेस राखिएको थियो, जसमा सुशान्त कक्षा 5 डीका भाइ सुशान्त चौधरी प्रथम, रफिक अली द्वितीय, प्रज्जु चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गर्ल्सतर्फ रमा चौधरी 100 मिटर रेसमा रमा चौधरी प्रथम, गरिमा चौधरी द्वितीय र समीक्षा बिसी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
म्याडम त्यहाँ नाम के छ मलाई भनिदिनुहोस्, म अगाडि पठाइदिन्छु कि त्यो बच्चालाई सजिलो हुन्छ। एन्जल चौधरी आएको छैन? ए एन्जल चौधरी यता नमस्ते गर। सन्ध्या चौधरी। ए अगाडि सन्ध्या चौधरी। पछाडि पछाडि गरेर राम्रोसँग त्यो ह्यान्डसेक गरेर ज्ञानी भएर पछाडि पछाडि ऊ सर म्याम यता आमा आउँदै टिका लगाएको।
नृत्यका कार्यक्रमहरू रहेका छन्, कृपया धैर्य धारण गरेर बसिदिनु होला।
बिस्तारै गर के। मिना चौधरी। मिना चौधरी छैन, यो मिना चौधरी। तिमी होइन, ए अलि यता। मिना चौधरी छैन। हजुर, सुशान्त चौधरी। रफिक अली। यता टिका लगा। हजुर। सरजु चौधरी। तिमी कहिले पछि आउँछ है पाल्पा। एक अगाडि नमस्ते गर्ने। रमा चौधरी। गरिमा चौधरी। किन?
के लगायो
म्याडम भन्नुहोस्।
यो हरिणको
के नाम हो के? समीक्षा बिसी। समीक्षा बिसी। बबिता आऊ त हेर्नु। बबिता आएको छैन। मिना, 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 म्याडम, मिना अलिक छुट्टा। टिका लगाऊ। अब विनिताको र कृष्णा र विनिता। के नाम तिमीहरू? क्विजको पाएको छैन रे, नेक्स्टको उसले पाइने। अब केमा छ पाउनु पर्ने?
चार्जर लागिरहेको छ, लागिरहेको छ, चार्जर
एउटा पाइसकेपछि भइगयो।
चार्जर लागिरहेको छ। यो गइसक्यो कि
भइगयो।
फुल बनाएर सिद्धियो भने
धन्यवाद।
यो
र म स्पोर्ट्स र एथलेटिक्सतर्फकै सर्टपुट भन्ने गेम राखिएको थियो, जसमा कक्षा 7 का भाइ सुभाष चौधरी प्रथम, सुजन चौधरी द्वितीय, सन्जु चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्दा प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई म मञ्चमा छिटोभन्दा छिटो पुरस्कार ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु। सर्टपुटमै र यसै गरी स्पोर्ट्स विककै विभिन्न किसिमका गेमहरूमध्ये 4 into 100 meter relay race पनि राखेका थियौँ, जसमा पवन गुप्ता प्रथम, सुशान्त चौधरी द्वितीय, धीरज गुप्ता तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी कृपया 4 into 100 meter relay रेसमा प्रथम हुने भाइ बहिनीहरूको नाम पवन गुप्ता, सुशान्त चौधरी, धीरज गुप्ता र नवीन माझी रहेका छन्। र द्वितीय स्थान हासिल प्राप्त गर्न सफल भाइ बहिनीहरू करण गुप्ता, प्रदीप चौधरी, बालाराम चौधरी र सुशील चौधरी रहेका छन्। यी भाइ बहिनीहरूलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 4 into 100 meter relay रेसमा तृतीय स्थान हासिल गर्ने भाइ रफिक अली, सर्जु चौधरी र रोशन चौधरीलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 400 मिटरकै रिले रेसमा तृतीय स्थान हासिल गर्ने भाइ विपिन यादव पनि रहेका छन्, यसलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 400 मिटरकै रिले रेसमा गर्ल्सतर्फ मिना चौधरी, श्वेता चौधरी, कोपिला चौधरी र अञ्जना चौधरीले प्रथम स्थान हासिल गरेका छन्। यी बहिनीहरूलाई म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी गर्ल्सतर्फको 400 मिटर रिले रेसमा द्वितीय स्थान हासिल गर्न सफल बहिनीहरू अस्मिता बस्नेत, रेबिना चौधरी, ईशा चौधरी र गरिमा यादवलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 400 मिटरकै रिले रेसमा सोफिया आलम, शर्मिला चौधरी, प्रतिमा चौधरी, प्रियंशु चौधरीले तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रै पो काम छ कि आज हामीले आफ्नो कामलाई लात मार्ने आज कहाँ छ र
यस पुरस्कार वितरणपछि हामीले नृत्यको क्रमलाई जोड्नेछौँ। नृत्यका लागि पानी मिठो इलाम बजारको भन्ने गीतको बोलमा हेमन्त थापाको नृत्य समूहलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु।
को बीचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। इस बोक्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई कोस्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि बच्चा भो। यसपालि चौरा पाएर होला किसान मक्ख भो। समय बित्दै जाँदा किसानकी नानी पनि ठुली भइन्, तर सदैव बाबाको हेलामा रोइरहन्। दाउरा र चुलो पानी अँधेरोमै भुलिरहन्, उज्यालोमा बाहेक उनी अन्धकारमै लुकिरहन्। उनी घरमा जहिले आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात पकाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्षकी उनलाई पढ्ने मन त थियो, तर बुबाले उसको उनलाई पराया भन्दथ्यो। छोरीको पढाइ भन्दा पैसा र खाता सम्झन्थ्यो, बिहे गर्दिन तर्सन्थ्यो, तर दाइजोले झत्तन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितले सायक हेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाइ के चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो। आज उनी कैद छिन् अँध्यारो कोठामा एक्लै, शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुँदा रुँदा आँखा दुवै सुन्निएका छन्, उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश थियो उनमा नयाँ जीवन बनाउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने, तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ। उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ। उनी कैयौँ पटक लुटिसकिन्, सयौँ पटक टुटिसकिन्, सिसा त होइन तर भित्रैबाट फुटिसकिन्। आजका दिनसम्म धेरै ग्राहकसँग सुतिसकिन्, भागेर उम्किन सही समयलाई कुरिरहन्। एउटा दिन थियो उनी एक्कासी बेहोस भइन्, त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्। आज उसको चुलो आफ्नो शरीरबाट जल्दछ, तर समाजले उसलाई एक दृश्य पात्र बन्दछ। Say no to sex trafficking. Thank you.
सामाजिक कुरीतिहरूलाई हटाउनुपर्छ भन्ने सन्देशका साथ आफ्नो गीत प्रस्तुत गरेर गएका छन्। भाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी ट्रिपल जम्पमा गरिमा चौधरी प्रथम, चेतना यादव द्वितीय, सम्झना चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी लङ जम्पतर्फ सुजन चौधरी प्रथम, अर्जुन चौधरी द्वितीय र उमेश चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म पुरस्कार ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी लङ जम्पमै विक्रम थापा प्रथम, कुशल चौधरी द्वितीय, राम विवेक यादव तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म मञ्चमा पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी ट्रिपल जम्पतर्फ सुभाष चौधरी प्रथम, सुजन चौधरी द्वितीय, अनुपम थापा तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म मञ्चमा पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी ट्रिपल जम्पमै कमल भट्टराई प्रथम, कुशल चौधरी द्वितीय, पवन यादव तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। आँटेको छ र हामीसँग अझै पनि थुप्रै नृत्यका प्रस्तुतिहरू रहेका छन्। तसर्थ उपस्थित महानुभावहरूलाई धैर्य धारण भइदिई बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद साथीगण कौशलज्यू र महेश बुढाथोकीज्यू। र अब पुनः पुरस्कार प्रदान गरिदिनको लागि म हाम्रा यस कार्यक्रमका सभाध्यक्ष लेखबहादुरज्यूलाई विनम्र अनुरोध गर्दछु र टीका लगाइदिनका लागि म हाम्रै विद्यालयका शिक्षक अभिभावक सङ्घकी अध्यक्षता हासिल गर्न सफल भएका थिए। यी बहिनीहरूलाई पनि म मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी 400 मिटर रेसमा निशा चौधरी प्रथम, निकिता थापा द्वितीय, प्रतीक्षा चौधरी तृतीय स्थान प्राप्त गर्न सफल भएका थिए। यी भाइ बहिनीहरूलाई पनि म मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी 400 मिटर रेसमै सृजना चौधरी प्रथम, अनुषा चौधरी द्वितीय, निर्मला शर्मा तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी बहिनीहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी हाई जम्पतर्फ प्रतीक चौधरी प्रथम, रामविवेक यादव द्वितीय, विवेक यादव तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी हाई जम्पमै अर्जुन चौधरी प्रथम, मन्जित चौधरी द्वितीय र सन्जु चौधरी तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यी भाइहरूलाई पनि म मञ्चमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यस पुरस्कार वितरण लगत्तै अब नृत्यका लागि चरी जस्तो उड्न पाए भन्ने गीतको बोलमा कोपिलाको नृत्य समूहलाई म तयारी अवस्थामा रहन अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण गर्दछु।
गएछ। क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
वैशाली भरिएर छपक्कै फुल्यो जवन, सम्झिदिए सम्हाल क्यार खेर चल लाले जवन।
मर्दको छोरो हुँ म, सटसुट लादिन म, सधैँभरि साथ दिन्छु झुटा कसम खाँदिन झुटा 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 कसम खाँदिन म, सिलेरी कुरा लगाइदियो एकको दुई बनाइदियो। ओहो सिलेरी कुरा लगाइदियो एकको दुई बनाइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो। एकान दुई कान एकान दुई कान मैदान भइदियो।
जानको लागि पनि गाडीको सुविधा रहेको कुरा जानकारी गराउन चाहन्छु।
साल आइल माघी लैके
शुभकामना साकौं जन के।
आइल माघी रे, चारू ओर खुसिया छाइल रे।
छम छम नाचे उड़ाई चलो सखी माघी मेला में, लेना करिया घुमा के नाचे हो सखी मंदरा के ताल में। घूम घूम के
झुम झुम के झुम झुम के
माघी के घूम घूम के घूम घूम के
सब मिली नाची गाई झुम झुम के झुम झुम के
झूम झूम के माघी में
अब की माघी में नाचल जगाइल जा, ओ सब जन मिलके धूम मचा।
पनि हाम्रो यस 10औं वार्षिक उत्सव कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मन्तव्यसहित सभा विसर्जन गर्नका लागि यस कार्यक्रमका सभापतिज्यूलाई सविनय अनुरोध गर्दै म पनि यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक थियो शुभतारा अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय गढवा देउखरी दाङको 10औं वार्षिक उत्सव यस कार्यक्रमका प्रमुख अतिथि दाङ प्रदेश क का माननीय सांसद इन्द्रजित थारूज्यू, विशिष्ट अतिथि गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यू, त्यस्तै गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू र आजको यस कार्यक्रमलाई सफल पारिदिनका लागि आमन्त्रण स्वीकार गरी आउनुभएका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय सञ्चालक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, आफ्नो व्यस्तताको समयलाई थाती राखेर हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरूप्रति म आभार प्रकट गर्दछु र यस कार्यक्रम अवधिभर यस कार्यक्रमलाई सफल पारिदिनका लागि खट्नुभएका सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारीज्यूहरू र मञ्च व्यवस्थापनतर्फका टेन्ट व्यवस्थापनतर्फका मित्र, त्यसै गरी प्रविधिमा सहयोग गर्ने प्रविधि मित्र र यस अवधिभर हामीहरूलाई सफल पार्न बस्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। समयको अभाव छ, साँझ पर्न थालिसक्यो, विद्यार्थी भाइ बहिनीहरू टाढा टाढासम्म जानुपर्नेछ। अब यहाँ धेरै लामो कुरो गर्नु छैन। यस विद्यालयका प्रधानाध्यापकदेखि लिएर सम्पूर्ण अग्रज हाम्रा वक्ताहरूले सम्पूर्ण यस विद्यालयको बारेमा बोलिसक्नु भएको छ। तथापि विद्यालयको उन्नति प्रगतिका लागि विद्यार्थी, अभिभावक र शिक्षकहरूको त्रिकोणात्मक सम्बन्धको अपरिहार्यतालाई मनन गर्दै आगामी दिनहरूमा यस विद्यालयले तपाईहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै थप नयाँ तरिकाले, नयाँ योजनाका तरिकाले शिक्षाको एउटा विकास गर्ने हिसाबले अगाडि बढ्नेछ भन्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै बिदा हुन्छु।